आज धन्न नराम्रो घटना घटेन। तिनीहरू त आमा छोरी त्यही भएर पनि हेरेर बसिरहेछ। सायद आइडिया नभएर हो। यिनीहरूलाई आइडिया नभएरै हो, माया नभएर त होइन होला। धन्न म समयमै पुगेर बुढोको ज्यान बचाएँ। अलिकति भए पनि बुढोको मनमा ठाउँ बनाएँ। त्यति हुँदा पनि बुढा केही बोलेनन्, टुलु टुलु हेरेर बसे। जे होस्, बुढोको अगाडि माया देखाउने अवसर पाएँ आज मैले। मलाई पनि त्यति बेला बाँचेसँगै बाँचौला, नभए सँगै मरुला भन्ने सोच आएको थियो। बुढोले मलाई जस्तो व्यवहार गरे पनि म अझै बुढोलाई माया गर्छु, मन पराउँछु। मलाई आशा छ एक दिन म बुढोलाई आफ्नो बनाएरै छोड्छु।
बाबु।
हजुर।
मेरो छोरी देबी यहाँ आएकी थियो, देख्नुभयो तपाईँले?
देबी भाउजूले त यो घरै छोडेर जानुभएको अरे भन्ने सुने मैले त देखेको छैन।
यहाँ पनि आएकी रहेनछ, उता पनि गएकी छैन। कहाँ गयो कि त मेरो छोरी? भगवान्।
बाबु, ए बाबु, उठ, औषधि खानु। ल।
अनि अलिक कम भयो त तपाईँलाई?
अह, भएकै छैन। टाउको त एकदमै दुखिरहेको छ।
एक्कासी के भयो त बाबु? कि अलिक राम्रो अस्पतालमा गएर जचाउने पो हो कि?
होइन आमा, पर्खनु न एक दुई दिन हेरौँ। अब यो औषधिले निको भयो भने ठिकै छ, किन जानु? यदि भएन भने चाहिँ जाउँला।
ल बाबु, बस, आराम गर्नु। केही पऱ्यो भने यसो बोला न है, हामी उतातिर हुन्छौँ ल।
हुन्छ।
ल, हिँड्न जाऊ।
आज सीता नभएको भए म जिउँदो नरहने रहेछु। डिभोर्स दिइसकेपछि पनि ऊ घरमा आई। ऊ त मेरै जीवन रक्षाको लागि आएकी रहेछ। आज म उसको कारणले गर्दा बाँचेँ। उसले मलाई नयाँ जीवन दान दिई भनी ठुलो फिल भइरहेको छ। किन किन सीताप्रति बिस्तारै माया पलाउन लागेको छ।
हे भगवान, मेरो छोरी कहाँ गयो होला त? हराउनै परे पनि उसकै घरबाट हराइदिएको भए पनि त। मेरो छोरी कहाँ गई, के गरी, तपाईँहरूले नै तनाव दिएर मेरो छोरी हराएकी हो भन्नुहुन्थ्यो नि। तर के गर्नु, माइतैमा आएर हराइ हराउन नि। खै कसलाई के भन्नु, राति नै माइतीबाट हराई। उनीहरूले झन् कहाँ हालिस्, के गरिस् भनेर भन्ने बाटो पाए। कमसेकम एक शब्द सोधेर गइदिएको भए पनि त हुन्थ्यो नि। घरमा पनि छैन, माइतीमा पनि छैन। हे भगवान, के गर्नु, कहाँ गयो नि?
बाबा, तपाईँलाई जति भने पनि लागेन होइन? सन्तानको माया नहुनेले किन बच्चा जन्माउन खोज्नु? तपाईँ बिरामी भएको मेरो बारेमा धेरै सोचेर हो बाबा, त्यही भएर मलाई खोज्न आउनु न बाबा।
आकाश, अझै पनि त के हेरिरहेको छस्? तेरो सन्तानले तँलाई बोलाइरहेको छ, तेरो सन्तानले तँलाई पर्खिरहेको छ। तैँले आफ्नै सन्तानलाई चिन्न सकिनस्, तैँले विभिन्न आरोपहरू लगाइस्। आफ्नो श्रीमती कहाँ छिन्, के गर्दैछिन्, कस्तो अवस्थामा छिन् भनेर खोज्नु पर्दैन, बुझ्नु पर्दैन? अझै पनि के सोचेर बसिरहेको छस्? जा, देवीलाई खोज। मलाई यस्तो के भइरहेको छ? होइन, म एकचोटि देवीलाई खोज्न जान्छु।
देवी, तिम्रो श्रीमानले तिमीलाई खोजिरहेका छन्। तिमीलाई खोज्नका लागि राति नै घर छोडेर हिँडेका छन्। तिमीप्रति फेरि दया माया पलाएको छ।
हो र माता?
हो देवी, ठिक छ। तिमीले गरेको तपस्यामा केही पनि कमी छैन।
अब तिमी यसरी नै नआत्तिकन तपस्या गरेर बस, सबै कुरा राम्रो हुनेछ।
हस् माता।
बाबु, ए बाबु, होइन यो कहाँ गयो होला त? भित्र पनि छैन, बाहिर पनि छैन, बोलाएको पनि बोल्दैन फेरि।
आमा, कहाँ चाहिँ जानुभएछ त?
खोइ कहाँ गयो गयो, जहाँ जाँदा पनि मलाई सोधेर मात्रै जान्थ्यो, आज त घरमै छैन। होइन के भएछ छोरालाई? फलफुल फुकेर पनि ल्याएर खुवाएकै हो, त्यसले पनि काम गरेनछ कि क्या? के हो के हो, मैले त कुरै बुझ्न सकिनँ त बुहारी।
एकचोटि फोन गर्नु न त आमा।
फोन गर्ने?
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फोन त सम्पर्कै हुन सकेन भन्छ।
हिजो राति सुत्दा त केही नओढी सुतेकी थिएँ। राति जाडो पनि भएको थियो। अहिले उठ्दा तातो तातो महसुस त भएको थियो। यो ओढ्नी कसले ओढाइदिएछ? यो आमाले ओढाइदिनु भयो कि सरिता नानीले ओढाइदिनु भयो? बुढोले त पक्कै पनि ओढाइदिनु भएन होला। यति चाँडै उहाँको रिस त मरेको छैन होला। फेरि के थाहा, बुढाले नै यसले मलाई बचाई पुनर्जन्म दिई भनेर ओढाइदिनु भएको पो हो कि? जे होस् ओढाइदिए। यति ओढाइदिए पनि म एकदमै खुसी छु। मलाई जाडो भएको देख्न नसकेरै होला यो ओढ्नी ओढाइदिएको।
देवी, देवी, देवी।
ओहो, ज्वाइँ साहब पो आउनुभएछ। नमस्कार ज्वाइँ साहब।
नमस्कार आमा। अनि देवी खै त आमा?
देवी त यहाँ कहाँ आउनु र ज्वाइँ साहब, यहाँ त छैन। अब आएकी छैन भनेर पनि हजुरलाई के डाँट्नु? अस्ति आएकी थिए, राति नै उठेर कहाँ गई कहाँ गई थाहा नै भएन।
अनि कहाँ गइन् त देवी?
खै कहाँ गई कहाँ गई,
अनि देवी घरमा नभएको कुरा तपाईँले मलाई पछि भन्नु पर्थ्यो नि आमा।
खै यहाँ आएपछि सासूले एकदमै गाली गर्ने, पिट्ने, कराउने, अनि हजुरले पनि माया नगर्ने रे, गाली मात्रै गर्ने रे, त्यही भएर यहाँ आएकी हुँ आमा भनेर भन्दै थिएँ। फेरि हजुरलाई के भनिराख्नु, म त उहीँ पो गएँ कि भनेर बल्ल बल्ल हजुरको घरमा पुगेर परबाट हेरेँ, उसलाई देखिनँ अनि फर्केर आएँ।
अनि देवी कहाँ गइन् त आमा? केही गरी पछि आइन् भने एकचोटि आकाशलाई भेट्नु रे भनिदिनु है।
हुन्छ ज्वाइँ साहब, बसौँ न, यसो चिया सिया खाएर जानु होला।
होइन आमा, म अहिले जान्छु, फेरि देवीलाई खोज्नुपर्ने छ, हिँडेँ म।
देवी, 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 देवी। होइन, देवी कहाँ गइन् होला? देवीसँग एकचोटि भेटेर सबै कुरा सोध्नु छ। मेरो आत्माले पनि देवीलाई खोज्न जा भनेर भनेको छ। देवीलाई भेटिसकेपछि सबै कुरा देवीलाई सोध्नु छ। देवी कहाँ गइन् होला? घरमा पनि छैनन्, माइतमा पनि छैनन्। हे भगवान, जसरी भए पनि एकचोटि देवीलाई भेटाइदिनुहोस्। उसँग भेटिसकेपछि धेरै कुराहरू गर्नुपर्नेछ। फेरि मेरो उता लक्ष्मीसँग बिहे हुँदैछ, यता आफ्नो टाउको दुखेर एकदमै सहन गाह्रो भइरहेको छ। उता बच्चाको आवाजले गर्दाखेरि मेरो मन मस्तिष्क पनि पागलकै जस्तो बनाइदिएको छ। किन यस्तो भइरहेको छ? मैले जसरी भए पनि देवीलाई एकचोटि भेटाउनै पर्छ।
आमा, म नै अभागी हुँ कि क्या हो? बिहे हुने बेलामै विभिन्न समस्या उत्पन्न हुन्छ। उहाँसँग मेरो बिहे हुन लेखेको रहेनछ जस्तो छ। अहिले हुँदाहुँदै कहाँ जानुभयो, कहाँ हराउनु भयो केही थाहा छैन। आमा, के भइरहेको छ? मैले त केही पनि बुझ्न सकिरहेकै छैन।
त्यही त लक्ष्मी, के भइरहेछ मलाई पनि थाहा छैन। तर तिमीले आफूले आफूलाई अभागी नठान। यसमा तिम्रो केही पनि गल्ती छैन। देवीले पनि राति नै घर छोडेर गई, बाबुले पनि राति नै घर छोडेर गयो। होइन, के हुन लागिरहेछ? पक्कै पनि केही न केही अनिष्ट हुन खोजिरहेको छ। बाबु कहाँ गएको, के गर्दैछ, के पनि थाहा नै छैन। बिहे गर्नलाई सबै ताजोबाजो मिलाएको, एक्कासी टाउको दुखो भन्यो। पख लक्ष्मी, केही समय कुरौँ, राम्रोसँग बुझौँ। तर तिमीले आफूले आफूलाई अभागी नठान, आफूले आफूलाई दोष नदेऊ। तर लक्ष्मी, तिमीलाई त म जसरी पनि मेरो आफ्नो बुहारी बनाएरै छाड्छु। तिम्रो कुराको भन्दा पनि यहाँ त अरू नै कुराको तनाव हो, तिमीले तनाव नल्याऊ।
ज्वाइँले छोरीलाई खोज्दै खोज्दै आउनुभएछ। त्यस्तो वास्तै नगर्ने मान्छे फेरि किन खोज्दै आए? छोरीलाई सासूले बच्चा फाल्नुपर्छ भन्दै थिइन् रे, त्यही बच्चा फाल्नको लागि नै खोज्दै आएछन् कि क्या हो? फेरि यसो हेर्दाखेरि ज्वाइँको अनुहारमा रिस पनि थिएन। देवी आइनन् आमा, देवी आइन् भने मलाई भन्नु है पनि भन्नुभयो। यसो हेर्दाखेरि ज्वाइँको अनुहार पनि निराश थियो। मैले त केही बुझ्नै सकिनँ। कहाँ गयो होली त मेरी छोरी? ज्वाइँ साहबले छोरी भेटाउनु भयो कि भेटाउनु भएन?
खाना लिनु।
हस्।
दिस खाना? दिएर आएको आमा।
ल।
सीतालाई पनि केही थपिदिनु पर्ने हो कि त?
खाना खा, थपिदिनु पर्यो भने थपिदिउँला नि त।
अब हुँदा हुँदा खाना पनि दिन थाले, माया पनि गर्न थाले। सुरु सुरुमा त खाना पनि दिन्थेनन्, माया पनि गर्थेनन्। अलिअलि मन पग्ले जस्तो छ यिनीहरूको। मैले जसरी भए पनि यिनीहरूको मन पगालेरै छोड्नुपर्छ।
देवी, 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 देवी! खै किन हो किन मलाई नै थाहा छैन। मेरो मनले देवीलाई नै खोजिरहेको छ। देवी, तिमी कहाँ छौ? एकचोटि तिमीसँग भेटेर धेरै कुराहरू गर्नु छ। हे भगवान, जसरी भए पनि देवीलाई भेटाइदिनुहोस्। म देवीलाई भेट्न चाहन्छु। देवी!